गाइज, तपाईहरुलाई मैले एउटा यस्तो चिज देखाउँछु जो यस्तो सिप जो पाइ त्यसैसँग हुँदैन। ल हेर्नुहोस् यहाँ हाम्रो दाइले यी कसैले बुन्न सक्छ, यसलाई हाम्रो यतिर चाल्ना भनिन्छ, उताको सुपो हो। यहाँ दाइले बुनेको, दाइ हजुरले बुन्नुभएको नि यो होइन?
म आफैले बुनेको।
यो बिट हाल्नुभएको अहिले बल्ल बुनेर राखेर
बिट होइन, बिट फेरि बाँध्ने हो, यो बिट काट्दै हो।
बिट काट्दै। कति दुःख हुन्छ यो बुन्न। यो बाँसबाट बुनेको दाइले कति दिन लाउँछ दाइ एउटा सुपो बुन्न?
एक दिनमा भ्याउँछ।
एउटा एक दिनमा। चाल्नु अलिक छिटो हुन्छ होला।
चाल्नु एकै दिन भयो, त्यो पनि झ्याउै हुन्छ।
कति पर्छ दाइ अहिले एउटा चाल्नु सुपोलाई?
चाल्नुलाई 600, सुपलाई 500।
चाल्नलाई 600 भनेपछि त हेर्नु त मेहनत कति छ यसमा।
सुपलाई 500।
दिनभरि चाल्नु र सुपो बनाएर मिल्ने 500 एउटा चाल्नु बनाएर, होइन दाइ?
फेरि बजारमा प्लास्टिक आउन थाल्यो, गाह्रो भयो।
तर प्लास्टिकको भन्दा यो राम्रो हुन्छ नि त केलाउन, आँटो केलाउन।
त्यसले के अरे यसमा के अरे चालिन, आँटो केलाउन, चामल केलाउन अलिक ऊभन्दा राम्रो केलाउँछ।
दाइ यो पहिला बुनेर राखेर अनि बल्ल बिट हाल्न लाउनु भएको। तर यसरी बसेर यो भनेको हाम्रो देशको इन्जिनियर हो के, किन भन्दा हामीलाई त आउँदैन केही पनि। डोको बुन्नुहुन्छ दाइले होइन, सबै काम गर्नुहुन्छ, हलो बनाउनुहुन्छ घर बसेर। हामी पो ठुलो नोट खोजेर विदेशतिर लागि होइन त दाइ। मेरो घर तलको दाइ हुनुहुन्छ उहाँ, अब भाइहरू सबै विदेशतिरै छन् भाइहरू पनि। अब दाइ घरै बस्नुहुन्छ, यी डोको नाम्लो चाल्नो खुर्पेटो होइन दाइ, हलो जुवा बनाउने, खेतीपातीमा काम गर्ने होइन।
हो,
अब यसरी बुन्न त अहिलेका केटाहरूले त कसले जाने होला र दाइ होइन,
अलिक जोड्दैन।
दोहोर्दैनन्, सिक्दा नि सिक्दैनन्। आजभोलि बजारमा जति पनि पाइन्छ होइन, यसरी आफैले गरेर मेहनतसँग बनाएर गर्ने भनेकै पुरानो बुढाबुढीहरूले हो। दाइ कति वर्षको हुनुभयो अरे?
म अहिले 55-56 वर्ष भए।
56 वर्षको हुनुभयो दाइ। गाई बाख्रा पाल्नु भएको छ, गाउँतिर सागसब्जी लगाउनु भएको छ पछाडि।
गोरु।
रमाइलो छ, अर्ग्यानिक खाना खायो होइन, टन्न काम गर्यो बिहान बेलुकी आफ्नो परिवारसँग होइन त दाइ। गजब छ जिन्दगी। अनि दाइको मेहनत अनि दाइको कला जुन कामलाई सम्मान गर्दै सबैले सेयर गरौँ यो भिडियो, लाइक कमेन्ट गरौँ होइन। कति मेहनत गर्नुहुन्छ दाइले, कति काम गर्नुहुन्छ। हामी त सानो देखाउनु दाइहरूले हुर्काएको हामीलाई त, दाइहरूकै अगाडि पछाडि हिँडेर हुर्केको हामी होइन त दाइ।
हो, ए सानोमा तिमीलाई बोकेर हिँडिन्थ्यो।
अनि दाइले त डोको बुन्न पनि पहिला सिकाउनुहुन्थ्यो नि होइन दाइ।
हो के अरे
अब हामी लिएन, हिँड्ने विदेशतिरै विदेशतिरै। अब महँगो पर्छ अहिले त, एउटा डोकोलाई नि कति पर्छ होइन त दाइ?
म 500-600 पर्छ।
अनि 500-600 पर्छ एउटा डोकोलाई चैया काट्ने। तर मेहनत चाहिँ साँच्चै भन्ने हो भने यो मेहनत अनुसारको पैसा त भएन कि, चैया काट्नै लाग्छ कति होइन दाइ, चैया काट्नै कति मेहनत लाग्छ। अब बुन्न त्यसलाई दिनभरि लाग्छ एउटा डोको बुन्न पनि लाग्छ नि दाइ।
लाग्छ।
मेहनत कति हो, यति मेहनत गरेर मात्रै मिल्छ। ल है त है।